साथीहरू सबैमा नमस्कार अनि welcome to our Shridik vlog। आज चाहिँ हामीले तपाईहरूलाई बागलुङ कालिका विशेष भ्लग लिएर आएका छौँ। ल हामी सँगसँगै इन्जोय गर्नु सहित अनि तपाईहरू बागलुङ कालिका पुग्नु भएको छैन भने हामी सँगै हाम्रो भ्लगसँगै चाहिँ बागलुङ कालिका दर्शन पनि गर्नुहोला। मनले चाहेको आँटेको कुरा पनि माग्नुहोला। तपाईको मन स्वच्छ पवित्र छ र माग्नुभयो भने पुरा हुनेछ।
हामीले त्यहाँ रोड चढाउने सिस्टम रहेछ, यो किन सकेन।
नानी
हजुर
ध्वजा, दुबो, फुलपाती अनि ज्योति चाहिँ हामीले उसले भिजाएर अर्को धुप सबै ल्याए। नरिवेल, नरिवेल होइन, त्यही हो क्या ध्वजा।
नरिवल अनि त्यो टिकाहरू पनि अलिअलि टिकाहरू ल्याएको छैन नि।
टिकाहरू मिलाएर हालिदिनु ल। नरिवेल दुईवटा अनि त्यहाँ टिकाहरू
दुईटा होइन तिनवटा ल्याउनु।
हो ल हुन्छ त्यो दुइटा।
हुन्छ। हो त्यस्तै डाली जस्तैमा राख्दा सजिलो हुन्थ्यो होला नि एउटा।
त्यो छोरी यता, छोरी यता
त्यसैमा खोलेर यो पनि खोलेर
नहाल्नु भन्नुभयो क्या त्यसमा। त्यो भाँडा अघि हैद्यसन भयो।
होइन, यो के यो खोलेर मिल्यो।
ए त्यो सानो खोलेर मिल्यो।
ए यो पनि राखिदिनु त खोलेर बरु त्यसैमा।
फेरि यो ल्याएको कि उताबाट
एउटा सलाई नै राखिदिनु होला।
यो सुरुवाती दिन्छ अट्ने भन्न क्या,
यही माथि राखे अट्छ,
त्यो सर्टलक्कै दिनु पर्ला भनेको क्या।
दुईटा हातले समात्नु पर्यो नि।
खसा खुसी भएर चाहिँ
होइन, मैले यहाँ सम्झेर राखेको थिएँ कि अस्ति नै, अनि जाँदाखेरि मन्दिर जाँदा बिर्सेछु के।
ल
जय भन्थ्यो। ल हामी प्रवेश गरिसक्यौँ। तपाईँको फोनबाट युट्युबमा लाइभ गयो हुन्थ्यो नि। भगवान्लाई भेट्न जाने हो भन्दै हिँडेको थिएँ उहाँदेखि भगवान् भेट्न के हौ? भगवान् भेट्न जाने हो भने कहाँ राखेँ? कति बजे थियो? गरिछु यहाँ छौँ हामी। पक्र्न अप्ठ्यारो भयो मलाई फोन। दिदी र नानी फुपू भन बाबु, बाबु फुपू भन। छोडिदिनु होला। छोड्न त छोड्छु गाइस, तर मलाई त्यस्तो भन्नुभएको मात्र हो। यस्तो गरेपछि सजिलो हुने क्या, यसो गर्नु पक्र्नलाई। म चाहिँ यहाँ साथीहरू रोड लिएर हिँड्दैछु कालिका दर्शन गर्नलाई। यहाँ चाहिँ बाबुको भाकल थियो, अनि भाकलभन्दा पनि तिनको कपाल चाहिँ यहाँ मन्दिर ल्याएर मात्र काट्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ हामी दर्शन गर्नलाई विधिपूर्वक सबै थोक लिएर आएको छौँ। आज शनिबार जेठको 17 गते। यहाँ हुनुहुन्छ उहाँहरू चाहिँ अङ्कल आन्टी नानी उहाँ अगाडि पुगिसक्नु भयो। यहाँ बाबा छोरा। यो विशेष परिकार देवीलाई आन्टीले त्यहाँ सामान यस्तै बोक्नु भएको छ कि मन्दिर जाने बाटो। अङ्कल बागलुङ कालिकाको के छ त नि विशेषता भन्नु पर्यो त।
विशेषता भनेको यहाँ कालीजहरू देखिन्छ कि आज काली देखिन्छन् अनि बाघ पनि आउँछन् बेला बेला।
बाघको त एउटा भिडियो भाइरल भएको थियो बाहिर, त्यो ट्याक्कै एउटा क्यामेराबाट।
यो जङ्गलै अरू मन्दिरमा जाँदा उकालो ओह्रालो चढ्नुपर्छ नि, यो मन्दिरमा झन् सम्म छ। जुन एउटा चाहिँ एक्स्ट्रा कुरा हो कि यहाँको विशेष।
हो
कहाँबाट आउनुभएको र हजुरहरू?
हामी यतैबाट हो।
म यहीँबाट
अनि अर्को कुरा भनेको अब अर्को के भन्ने
हजुर,
कमी चाहिँ भएको
अनि कालिका मन्दिरको प्रख्यात बढी छ।
प्रख्यात बढी छ बाले भन्नुभयो।
प्रख्यात बढी भइकन भनेको पुग्यो भन्ने भनाइ छ।
देश मात्रै नभएर विदेशमा पनि छ क्या।
यस यहाँ भनेको अब अझै दसैँ र उसमा आज अब यो विशेष शनिबार यस्तो छ भन्ने भिडभाड भनेपछि
यस्तो भिडभाड छ साथीहरू, मान्छेहरू यत्तिकै। यो अघिदेखि नै हामीले देखिरहेछौँ, आउने पनि आइरहनु भएको छ, जाने पनि गइरहनु भएको छ।
आओ जात भइरहेको पर्याप्त मात्रामा।
अब जाऊ चाहिँ पर्याप्त मात्रामा छ। अनि यहाँ चाहिँ हामी जाँदैछौँ। अहिले अङ्कलले बोक्नु भएको रहेछ।
यो सबैको पालामा पर्छ यो।
अनि यहाँ चाहिँ गङ्गाजल स्नान गृह रहेछ। सायद अब ननुहाइकन आएँ, यहाँ नुहाएर पनि जानु भनेर हो कि कसो हो।
साथीहरू, यहाँ चाहिँ हामी अब मन्दिर अब दर्शन गर्न जाँदाखेरि चाहिँ यहाँ स्नान गरेर जानको लागि चाहिँ यसरी 9वटा धाराहरूको व्यवस्था गरिएको रहेछ। यहाँ चाहिँ आन्टीले हामीलाई सबैलाई नुहाइदिँदै हुनुहुन्छ। अब नुहाउन त हामी घरैबाट नुहाएर गएको छौँ, त्यही तथापि यो चाहिँ काली गण्डकीकै पानी चाहिँ यहाँ ल्याइएको छ। अब मन्दिर व्यवस्थापन समितिले चाहिँ व्यवस्था गरेको छ। पहिला पहिला चाहिँ अब तल नदीमा झरेर स्नान गरेर अनि मन्दिर आएर दर्शन गर्न पर्ने अथवा पण्डितहरूले चाहिँ त्यसरी पूजाआजा गर्नुपर्ने, देवीलाई पनि तलकै पानी ल्याएर चाहिँ नुहाउनु पर्ने एकदमै गाह्रो अवस्थालाई चाहिँ व्यवस्थापन समितिले काली गण्डकीको जल चाहिँ माथि नै मन्दिर परिसरमै ल्याएर व्यवस्था गरेको छ। यो चाहिँ एकदम राम्रो पक्ष रहेको छ र मैले यसरी स्नान पनि गरेँ साथीहरू।
हामी अब मन्दिरको ऊ पनि नुहाउने रे, लिएर कुद्न पर्यो रे अब उतादेखि नै। ल हर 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 गङ्गे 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 भयो।
त्यो त भेटेको छ कि त्यो
यहाँ धर्म गर्नु पर्यो रे। ए दाजुभाइलाई, ए दिदीभाइलाई हात समातेर हिँड्नु परेछ।
हो त गर्छ क्या हो। यहाँको यस्तै देखाएको छैन खिच न तिमीले त्यो पागल, तिनीहरूले यस्तै देखाउँछन् नि।
देखाइरहेको तपाईँले, खिचिरहेको छु।
त्यो नानीहरूले बाबुले देखाएको थियो कि
के रहेछ सानोहरू, भगवान् हुनुहुँदो रहेछ।
हिँड हिँड बाबु छोड।
ल उतै हो कि उहीँ हिँड्नु नि, पहिला मन्दिर गएर आएर मात्र।
चामल कहाँ दिने त? सानो बाबु।
ल दर्शन गर्ने अरे दुईजनाले। ल आगो, त्यो आगो धुवाँ बलेर। ल जा, आगो भनेपछि त सातो जाने हो। ल हिँड। यहाँ रहेछ नि त कालिज, अघि अङ्कलले भन्दै हुनुहुन्थ्यो कालिज कालिज भनेर।
यो कालिजको बारेमा भन्छु बाबु यता
कालिज अघि अङ्कलले भर्खर भिडियोमा कालिज देख्न सकिन्थ्यो भन्नुभएको थियो।
त्यही त कालिजको बारेमा नि। यसको बारेमा अझै विस्तृत रूपमा भन्नुपर्दाखेरि यो कालिज भनेको चाहिँ के अरे बाराही मन्दिरको चाहिँ माछा जस्ता हुन्।
ए बाराहीको माछा जस्तो बागलुङ कालिका कालिज।
बाह्रै मन्दिरमा काली त्यहाँ नि माछा डराउनु अलि पर गयो माछा डराउँछन् निक्लिन्छन्। यहाँ पनि यहाँ डराउनु अलि पर जाने भने फेरि मान्छे देखि डराउँछन्।
ए ल है त,
कुरो त्यसरी बुझाउनु आउनु त्यस्तो बुझाउनु बिहान धेरै नबुझाउनु।
झऱ्यो फुल, अब छोडिदिनु। अब चाहिँ हामी आइसकेका छौँ मन्दिरमा। मन्दिरको भजन गुन्जायमान भइरहेछ। बागलुङ कालिका माता की जय। हजुरको दर्शन गर्न दुईचोटि पायौँ योसँग, हजुरको कृपाले गर्दा। आज छोरोलाई लिएर आएका छौँ। छोरोको चाहिँ हजुरलाई देखाएर जन्मेदेखिको कपाल नफालेको जस्तो थियो त्यो स्वरूप देखाएर चाहिँ हामीले कपाल काट्छौँ। सबै रोग कष्टहरू चाहिँ हेरिदिनु होला मेरो छोराको। मेरो अङ्कल र जानुभएको छ, यहाँ दिदीभाइ आउँदै हुनुहुन्छ है। ल घन्टी बजाउने है, ल बजाउनु। पानी पनि पर्दैछ हल्का हल्का, अलिअलि छिटाउँदैछ। हामीलाई पानीले स्वागत गरे जस्तो छ। ल हिँड सानो हिँड, रमाछिन्, यिनलाई नै देखाउन लिएर आएको, यिनी एकदम रमाइछिन्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हामी चाहिँ यहाँ बागलुङ कालिका माता की जय। ल हामी बागलुङ कालिका परिसरमा आइसकेका छौँ अब चाहिँ साथीहरू। ल हिँड हिँड, अब हामीले यहाँ जुत्ताहरू खोल्न पर्ने रहेछ, त्यही भएर अब जुत्ता खोल्छौँ।
हाम्रो सरलाई चाहिँ लिएर फौजी सँगसँगै छ नि, अनि कहाँ यो यतै राखौँ भन्ने कुरा गर्नु आन्टीले।
गरेर आउँछन् पूजा सबै गरेर आऊ,
तपाईँ आयो भने म त फौजीलाई समात्नुपर्छ, हामफालिदिन्छ म त।
गरेर आऊ, गरेर जाऊ।
ल ल आउँदैछु, पानी रहेछ। ल चस्मा यसको निकाल्दै मैले फुत्त भुइँमा झार बाबु। ल सबै सम्झेर यहाँ देवीको ठाउँमा जसरी जे सोचेर आऊँ, हजुरको ठाउँमा आएर टेकिएछ होइन। अब सबभन्दा ठुलो कुरो चाहिँ सबै चाहिँ एकदम
त्यही दुबोरा उ के अरे भयो, त्यही दुबोरा उ गरौँ।
के रहेछ त्यसलाई छोएर तिमीले नि गर्दैन। यो कुहिरी कुही यहाँ चाहिँ एकजना हाम्रो पर्यटक हुनुहुँदो रहेछ, उहाँ निकै खुसी हुनुभयो। ल चाहिँ हामी गणेश मन्दिरको दर्शनमा आन्टी छोरी ल जिउ गर जो भित्रै उसलाई त म बुझ्यो
खै अङ्कल
जी गर। ल ओ गुड ल ल
ल तपाईँ पनि गर्नु यसो।
ल ल ल यो त
ल यता यता यहाँ मान्छे हुन्न नि।
ल यो पनि कमल फुलहरू पनि यो पनि लगेर रहेछ, यहाँ देख्न पाइयो, यो पनि राम्रै कुरा हो, देख्न पाइँदो रहेछ यहाँ
कस्तो राम्रो फुलेको है।
मजाले।
अहिले आएर हेरौँ ल, ऊ आएर त कलम कमलको फुल।
ल जाम जाम अब पूजापाठ गर्नु।
ल हिँड, अब अहिले पछि आएर हेर्नु है। ल जाम, आऊ आऊ।
लडाइ लडाइ ल धान
फुल वा वा वा, ल जाने अब मन्दिर।
वा वाउ दिन्छ अरे।
नम्बरे रविवारै नआउको निस्किने
घन्टी छोटी
रविवारै नआउको निस्किने डोल
फौजी बनाउने त यार, के गर्नु त, फौजी बन्ने छोरो हो यार। ल हेर यहाँ आमा छोरा आमा छोरी भएर हिँड्यान्, हामी बाउ छोरो चाहिँ सर्लक्क बाउ यता हुनुहुन्छ विनम कुमार लामिछाने, म चाहिँ दिनेश लामिछाने यहाँ छु होइन।
के को विनम कुमार भन्छ त,
ए कुमार त अहिले हुनु भनेको छ यार, सरी सरी।
मैले कहिले पनि लेखेन कुमार।
हाम्रा को को अरे कुमारहरू थियो नि, को को विनम लामिछाने कुमार भनिस् भनेर रिसाउनु भयो। ल सरी त्यसको लागि। त हामी चाहिँ एउटा के बागलुङ कालिका मन्दिर परिसरमा एकदम भयङ्कर तुफान छ यहाँ।
यो समात त ल, यसो हाल्यो हुन्छ कविता, यसो हाल, चामल केही नै हुन्न।
ल चाहिँ
भाँचिन्छ अरे क्या त, भाँचेमा चढ्दैन अरे फेरि त्यहाँ।
यो अब चाहिँ यहाँ चाहिँ यो दर्शन गर्नको भिड होइन, अगाडि चाहिँ उतापट्टि, यो अगाडि चाहिँ मूलद्वार उता हो, यसरी उतापट्टिको साइडबाट घुम्ने भिड चाहिँ यस्तो छ, व्यापक छ।
हो र।
अब यहाँ त ए भजन रन्क्यो ल, ए ल यहाँ ल अब यहाँ कसको डान्स भाइरल हुन्छ होइन पक्का।
भाइले जान खोज्यो।
ओ फौजी यहाँ भिड यस्तो व्यापक छ होइन। अब यताको द्वार पनि खोलिएको छ, दुईतिरको, दुई तिनतिरको। सम्झेर है सबै कुरा सम्झेर एकदम जे जे सम्झेको थियौँ जस्तो जस्तो यताउता अप्ठ्याराहरू छन् सबै कुरा सम्झेर मन्दिरको परिसरमा आएर चाहिँ
ल भयो भयो, गर नि त्यहाँबाट। उहाँ निक्लेपछि देऊ न। बसेर दिने
हजुरको चाहिँ म चाहिँ 2052 सालबाट बसिरहेको छु अहिलेसम्म यथावतै यहीँ बसिरहेको छु।
यहाँ छिमेकी मुलुक तथा भारतबाट पनि हजारौं दर्शनार्थीहरू आउने गर्छन्। हिन्दू धर्ममा कालिका भगवतीको महत्त्वपूर्ण स्थान छ। कालिका मन्दिरको चारै दिशामा ढोका छन्। पूर्वको ढोका भने कहिले पनि खोलिँदैन। ढोका खोल्दा नाग उत्पन्न हुने भएकोले बन्द गरिने गरिएको बताइन्छ।
ल समातेर बाबुलाई छुवाएर बोलेर भनेर
नियम पूजा हामीले बिहान सकिन्छ, सकेपछि त्यसपछि अनि बल्ल अरू चाहिँ श्रद्धालु भक्तजनहरूलाई आज पूजामा चाहिँ काम पूजा गरिन्छ।
कालिका भगवतीको मन्दिर पूजा सञ्चालन, संरक्षण, रेखदेखका साथै अन्य आवश्यक व्यवस्थापन गर्न समिति पनि रहेको छ।
सम्झेर बोले हुन्छ कि सबै टाउकोमा राखेर ए कपाल भेटलाई
पूजा सञ्चालनको लागि पुजारीको रूपमा मन्दिरको स्थापना कालदेखि नै विशेष गरेर खड्क क्षेत्रीहरूलाई राख्ने गरेको पाइन्छ।
परमेश्वर म आफूलाई पनि मोमो भनेर सम्झ्यो।
खानु भनेर चाहिँ यसरी छोडेर चाहिँ अहिलेसम्म खर्काले चलाइरहेको छ।
ल म आएँ है, हजुरको ठाउँमा आएँ भन न भगवान्, म हजुरको ठाउँमा आएँ भन।
पर्वतका राजा प्रतापी नारायण मल्लले विक्रम सम्वत 1590मा राज्यारोहण गरेका थिए।
गुड। ऊ दिदी हेर त घुम्नुभयो कसरी, ऊ दिदी हेर न घुम्नुभयो।
उनको विवाह 1591मा पाल्पाकी रानी मणि मुकुन्द सेनकी छोरीसँग भयो।
अङ्कल चाहिँ
विवाह हुँदा छोरीले माझकी देवीलाई पनि दाइजोको रूपमा बुबासँग मागेर ल्याएकी थिइन्। पाल्पाबाट पर्वत ल्याउने क्रममा देवीको डोली हाल मन्दिर भएको ठाउँमा बिसाएर उठ्दा नउठेपछि राजा दम्पतिले यस ठाउँमा मन्दिरको स्थापना गरी पूजापाठ गर्ने व्यवस्था पनि मिलाएको किंवदन्तीको छेउमा शिवलिङ्ग र गणेशको पनि स्थापना गरिएको छ।
पर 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 चरी आए, चरी आए। ल लियो यताउता नजाऊ है, फेरि बुझीले खान्छ, बुझीले खान सक्छ, यताउता नजाऊ है।
मन्दिरको पश्चिम र उत्तरतिर बोका, कुखुरा, सुँगुर र राँगो परेवाको बलि दिने छुट्टा छुट्टै ठाउँहरूको व्यवस्था गरिएको छ।
ऊ आमा जानुभयो के अरे उता,
मन्दिरको चार दिशामा चार ढोका रहेका छन्। पूर्व दिशाको ढोका समितिले खोलिँदैन।
यताउता।
त्यो ढोका खोले नाग उत्पन्न हुने र अनिष्टको खतरा हुने भन्दै बन्द रहँदै आएको छ। मन्दिर जीर्णोद्धारको बेला विक्रम सम्वत 1982मा उक्त ढोका खोल्दा यस्तै भएको विश्वास रहँदै आएको छ। कालिका भगवती मन्दिरको गर्भगृहमा एउटा चौका उठाएको र त्यस चौकामाथि उत्तर र दक्षिण गरेर लहरेसँग माटोको तीनवटा अर्ध गोलाकारका थुम्का पनि उठाइएको छ। त्यसमाथि अर्को एउटा तह पेटी उठाएर कालिका भगवतीको प्रतीक मानेर पूजा गरिन्छ।
हस् आमा कहाँ जानुभयो? ऊ आमा आउनु।
बागलुङ कालिका भगवतीको दर्शन गर्न देशभरिका विभिन्न दर्शनार्थीहरू बागलुङ पुग्ने गर्छन्।
मैले भिडियो गर्न पाइनँ यहाँ केटकेटी गाह्रो भएर, उहाँले चाहिँ खनको मार्गमा ट्याक्क पुर्याएर तातो तातो भयो नि, गाह्रो भयो नि, छोराको नमुना छोराको लागि उहाँले ल अब उता लगेर चाहिँ गर्दै हुनुहुन्छ।
खासै त्यस्तो धेरै परिवर्तन त लागेन, सधैँ आउने भएर होला। अहिले बिचमा मात्रै 2-3 वर्ष भयो, त्यही भएर। मन्दिरमा अब आँटेको कुरा पुग्छ भनेर नै अब पहिलेदेखि विश्वास हो होइन।
पुर्याउनु जानु यो खनको मारेको, उहाँ चाहिँ खनको मार्नु हो, यो खनको मार्नु हो, के हो जानुभयो क्या।
मन्दिरमा जाँदाखेरि जे होस् आँटेको नपुगे पनि मनमा आएपछि मन्दिरमा आएपछि मन शान्त हुन्छ कि।
सडक मार्ग हुँदै प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथको दर्शन गर्न जाने दर्शनार्थीहरू बागलुङ कालिका भगवतीको दर्शन गर्न पुग्ने गर्दछन्।
फौजी is here my soldier. बाबु बाबुलाई सल्युट गरिदेऊ न, सल्युट सल्युट गोर्खा, बाबु सल्युट गोर्खा भन,
प्रत्येक मंगलबार, शनिबार र अष्टमी लगायतका विभिन्न तिथिहरूमा ब्राह्मणहरू मार्फत देवी स्थापना गरी रुद्रीपाठ, चण्डीपाठ, पूजापाठ आदि शुभ कार्य गरिन्छ।
गोर्खा गुड। कान्छी आमा है, हामीलाई चाहिँ गार्जेन गर्दै यता र उता गर्दै हिँडाउनु भएको यता र उता, बाबु त यता खै कता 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 करा करै छन् सबैले, यता आउनु भन्दै बाटा बाटै छैन क्या, गए कता गए भिडहरू
दर्जनौं ब्राह्मणहरू तथा अन्य व्यक्तिहरू पूजापाठका निमित्त मन्दिर वरिपरि बसेको देख्न सकिन्छ। वर्षको दुई पटक चैते दशैं र बडा दशैंमा नियमित पूजा हुन्छ, जसलाई सरकारी पूजा पनि भनिन्छ। माघ र साउन महिनामा मन्दिरमा बलि नचढ्ने हुनाले यी दुई महिनामा दर्शनार्थीहरूको भिड कम हुने गरेको स्थानीय बताउँछन्।
गए।
साथीहरू, हामी चाहिँ बागलुङ कालिका दर्शन गरेर फर्किसकेका छौँ। अहिले त यहाँ छिन् सानी छोरी भाइ भाइ गरी चाहिँ उता अङ्कलहरू, त्यहाँ अङ्कल र दिदीहरू देखेर त्यहाँ हुनुहुन्छ अङ्कल र दिदीहरू। यता ऊ दिदी अङ्कल ऊ दिदी चाहियो भनेर हैरान पारिन्। दर्शन गरेर फर्किसक्यौँ। पछाडि बागलुङ कालिका
धेरै खाएर खोकी लाग्छ।
मिठो छ। जुत्ता लाउँदै हुनुहुन्छ। यहाँ हाम्रो उतापट्टि घन्टी भयो। के पसेछ?
म जामाभित्र
ए जामाभित्र माखा पसेछ सानोको। कति राम्रो परी ड्रेस छ है। त्यहाँ हातमा कोठी हो, कोठी। उसले फोहोर भनेर फाल्न लगाएको होला कि के हो?
होइन फोहोरै।
फोहोरै रहेछ, त्यही फाल्नु खोजेछ।
त्यसले फेरि जुत्ता लाउनु कति टाइम लाग्छ नि।
यसलाई लगाइदिनु भयो अनि त्यसपछि लाउनु लाग्नु भएको।
ल ल ल ल ल।
आउनुभयो? ए हात धुन गयो जस्तो छ। ल होइन, कति बेला काम भयो?
मिठो बास्ना आएको छ रोटीको त यार।
यहाँ रोडको बास्ना मिठो आयो अरे।
हेर्नु कस्तो राम्रो छ यो।
यति त अब त खाँदा हुन्छ नि अङ्कल, दिनु म यो बोक्छु।
ल बोक्छु के सबै बोक न।
होइन भन्नाले यो तलको खाँदै हिँड्नु न,
ल यो ला त यो त खाइछु। के हाँस्छ जम्बुरे।
झार्ने ला झार्ने।
यो खानु तपाईँले मेरो ठुलो then छ। मेरो।
हामी केही केही खाएर निस्किने हो कि घर गएर खानै खाने हो।
के गर्ने हो? खानापिना पकाउनु फेरि के हो?
Thank you so much guys, तपाईहरुले यति लामो भिडियोलाई हेरेर साथ दिनुभयो। कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। अब आगामी दिनहरुमा हामीले के के गर्दै जानुपर्छ त्यो पनि प्रतिक्रिया दिन नबिर्सनु होला। जस्तो छ हामीले त्यस्तै चाहिँ प्रेजेन्ट गर्ने कोसिस गरेका छौँ तपाईहरु सामुन्ने। अनि तपाईहरुको हौसला माया नै हाम्रो लागि चाहिँ एकदमै धेरै ठुलो कुरा हो नि त। त्यसैले हामीलाई साथ सपोर्ट यसरी नै दिँदै जानुहोला। सबैलाई धेरै माया, बाई बाई।